दर्शकवृन्द, आज हामी उदयपुर जिल्लाको कटारी नगरपालिका वार्ड नम्बर 6 बाँके टारमा आइपुगेका छौँ, जहाँ चाहिँ एकदमै बिजोग अवस्थामा बसेका बुवा छोरालाई भेट्नको लागि। बुवा प्यारालाइज हुनुहुँदो रहेछ अनि यो बाबु चाहिँ भर्खर 8-9 वर्षको मात्रै पुग्दै हुनुहुन्छ भने यी बाबुको चाहिँ आमाले छोडेर गइसकेकी रहेछन्। अब यस्तो प्यारालाइज भएको अवस्थामा यी बाबुले नै यहाँ हामीले सोध्यौँ यहाँको छिमेकीहरूलाई पनि, यी बाबुले चाहिँ काम गर्ने होइन, अनि त्यसपछि पैसा लिएर आउने अनि खानाहरू पनि बनाउने, बिचरा च्यातेको लुगा पनि लाएर बसिरहेछ है। म सबैभन्दा सुरुमा कान्छासँगै कुरा गर्छु। नमस्ते कान्छा, के नाम पर्यो?
नमस्ते। सुमन।
सुमन। ए सुमन के थरी?
मगराती।
सुमन मङ्ग्राती। ए अनि यस्तो यो यसरी यो तल झार्नु त च्यातेको हो? खै यता हेरौँ न, हेरौँ न, हेरौँ न, खै हेर न यहाँ च्यातेको रहेछ होइन। अनि खै अलि मजाले बस्नु न यसरी मजाले, सबै च्यातेको, यता नि च्यातेको, यता नि च्यातेको, खै ए त्यही भएर छोपेको छोपै गर्दो रहेछ होइन। अनि काम गर्न पनि जानुहुन्छ र नि हो? कहाँ कहाँ काम गर्न जानुहुन्छ?
उता टाउकी बाजा
ए हो, काम गर्नु चाहिँ के के काम गर्न जानुहुन्छ?
ढुङ्गा बोक्न।
ढुङ्गा बोक्नु? कत्रो चाहिँ ढुङ्गा बोक्नुहुन्छ?
ठुल्ठुलो।
ठुल्ठुलो? अनि ढुङ्गा बोकेको चाहिँ कति पैसा दिन्छ नि?
50 रुपियाँ।
50 रुपियाँ दिन्छ? दिनभरि गरेको?
एकछिन गरेको।
एकछिन गरेको। अनि खाना पकाउनु पनि आउँछ तपाईँलाई?
आउँछ।
कति जति पकाउँदा चाहिँ तपाईँहरू दुईजना बाउ छोरालाई खाना पुग्छ?
एक गिलास।
एक गिलास? ए लु, खाना चाहिँ कसरी पकाउनुहुन्छ लु भन्नु, के के चाहिन्छ खाना पकाउँदा?
पानी र पानी चाहिन्छ।
हो, त्यो पानी पनि कहिले त धेरै थोरै राख्दा पनि हुँदैन, आउँछ त्यो राख्न? हो, कसले सिकायो पकाउनु चाहिँ?
बाबाले।
बाबाले सिकाउनु भएको? अनि मम्मी चाहिँ कहाँ जानुभएको थाहा छ? सोधिहालेँ मैले।
थाहा छैन।
हो, कहाँ यहीँबाट छोडेर जानुभएको हो कि कहाँ जान्छु भन्नुहुन्थ्यो?
काठमाडौँमा चाहिँ भक्तपुर जान्छु भन्नुभएको थियो।
ए अँ, थाहा छैन।
अन्त थाहा छैन।
काठमाडौँ पनि बस्या हो? कति समय बस्नुभयो
खोइ
तपाईँहरू, थाहा छैन?
बाबालाई थाहा छ।
अनि खाना पकाउनु चाहिँ काठमाडौँमै सिक्या हो कि यहीँ आएर सिकेको?
काठमाडौँमा।
काठमाडौँमै सिकेको?
के थियो मान्छे थिएन यो बच्चा थियो यता त्यहाँ थाहा थिएन, यसलाई पनि थाहा थिएन।
हजुर। अँ अँ अँ
अनि खाना पकाउन मैले सिकाएको, यहाँ पनि यहाँ आएर सिकाएको यो यसलाई नभए के थाहा थिएन यसलाई, के थाहा थिएन यसलाई, के थाहा थिएन त।
हजुर, केही थाहा थिएन है। अनि यो बाबुको आमाले चाहिँ कहाँ किन छोडेर गएको नि?
ए बाबु आमा यो सानो थियो, ऊ काममा सबैले भने यहाँ राख्नु हुँदैन भने, अनि उता गएर अनि उतै उतै हिँड्यो अरे। अनि यसलाई लिएर हिँड्न खोजेँ, म दिइनँ बच्चा आमा, ए हिँड्ने मान्छेले के भर्छ, बच्चा मार्छ यहाँ कहाँ ल भन, म दिइनँ दिइनँ। नदिएपछि अनि उसले छोडी हिँडी। पछि कसि गरी हिँड्ने हिँड्ने म दिइनँ, कति गरी दिइनँ मैले। अनि त्यहाँदेखि गएँ त्यतिकै। उयो बच्चाले हिँड्ने कोसिस गरी कति कति मन नदिएपछि अनि दुःख भयो हजुर, दुःख।
त्यतिकै गयो।
अन्त म आफूले पछि आज भोलिभोलि अनि कोहीसँग नमान्ने, कोहीसँग नमान्ने, मसँग मान्ने लिएर हिँड्ने। मेरो काम गर्दाखेरि उयोमा राखेर काम गर्नु पऱ्यो बच्चाले। अनि म आफूले काम गरेर यति बनाइयो यसलाई। कोही नमान्नु, कोही नमान्ने थियो। अनि मसँगै मान्ने, मसँगै काम गर्ने। अनि त्यो बच्चो जहाँ गयो त्यही हिँड्नुपर्ने, नमान्ने।
कहिलेदेखि तपाईँलाई चाहिँ यस्तो प्यारालाइज भयो नि?
यो भएको अहिले 7-8 महिना भयो यो भएको। भयो हजुर, असारमा भएको।
हजुर।
राम्रो थियो, राम्रो म यसो हुन्छ मलाई थाहा भएन, डाइरेक्ट भयो त्यो यसो। अनि के गर्नु कता जानु भन्नु भयो। अनि छोरीले भने कति गरे छोरीले कति गरे पछि आमा बाबु यता आउनु, हामी ऊबाट गर्छौँ यति भने। अनि गएकोमा म छोरी घरमा के कति भन्नु, अनि म घर जान्छु भने, आमा घर छ म जान्छु भने। ए बाबा तपाईँ कहाँ जानुहुन्छ बस्नु भने, म नानी बस्ने यहाँ, अब तिम्रो काम र मान्छे काम गर्नुपर्छ, म बस्दिनँ नानी, म आमा घर जान्छु भनेर आएँ म यता। आएपछि अनि यहाँ छिमेकी हो मेरो सालो पर्छ, मेरो सालो। अनि
अनि यहाँ आइसकेपछि तपाईँलाई त खानाको त बहुत समस्या भयो होला नि, कसले ल्याएर दियो?
खानु त्यो खाएको यो घरमा हेर्नु, ए छिमेकी भाइ घरमा त्यहीँ खान्थेँ, त्यहीँ बसेँ।
कसको घरमा?
अब यो घरमा डङ्गुरो थिएन पहिले, दिगो थिएन के थिएन।
अनि यो कसले बारेको यो पछि चाहिँ?
पहिले मैले बाहिर गएको थिएँ, म यो मैले दुईपल्ट बाहिर गएको। अनि यसै जानु जस्तो त राम्रो रहेछ। अनि पछि आउँदाखेरि यहाँ बेला घेरेर थियो, दिवस नभएको, बत्ती थिएन, बत्ती मेरो लगाएको पहिले कम्मरले। अनि के भन्नु भन्नु पनि अनि त्यहाँ यहीँ बसेँ 15 दिन जस्तो यहाँ तल बसेँ। त्यहाँबाट बत्ती यो बत्ती पैसा तिर्नुपर्ने पैसा छैन, के भन्नु भयो मलाई। अन्त ऊ यहाँ थियो मेरो बल ल कम्मरले हेर्नु, के भन्नु अब सरकारी नियम। अनि अब फेरि बेलुकामा आउँदाखेरि म भन्छु अब के भन्नु भने, ल तपाईँ नडराउनु भन्नु थप भन्नु भने। यहाँ बसेँ, बत्ती यहाँ काटिदिएन यहाँ बत्ती, दिएन बत्ती।
दिएन?
यहाँ पनि पछि बेलुका आएँ अनि भने, ए साला मेरो त बिरुवा छ, अब बत्ती छैन के छैन के गर्नु भने, ल भेना अब तपाईँ छैन हामी भन्छौँ भन्नु उसले भने त्यो। अनि राम्रोसँगले म 15 दिन जस्तो यहाँ बसेँ। अनि साह्रै भन्नु कति बस्नु अर्को घरमा, आमा घर हुन्छ छ, यहीँ बस्छु म, जे हुन्छ भनेर। अनि बत्ती जोडिदिनु लगाएर बत्ती जोडिदिनु भने। अनि माथिल्लो घरमा अनि उहाँको भाइले कान्छाले बत्ती जोडिदिनु भयो। अनि साह्रै यहाँबाट तान्नु यहाँबाट अब यो के जान्नु, अब यहाँबाट दिँदैनन् बत्ती, अब के गर्नु नाम यहाँबाट ताने बत्ती मेरो छैन नानी दियोला भन्छु भने। अनि तान्ने तान्ने अनि मैले अहिलेसम्म बस्ने थाहा छैन, उता छ अब
अनि यहाँ माथिबाट पानी छिरेन हिजो खाना बनाउँदा?
त्यहीँ छिर्छ, डङ्गो आउँछ।
छिर्छ?
अनि त्यो डरले म तल गएँ राति, यस्तो डङ्गोमा कहाँ बस्नु, अनि के हुन्छ कसो राति कुरो भनेर अनि यिनीहरूले दिएर
गएको कहिले राति नै? तपाईँको अनि यति सानो 8-9 वर्षको छोराले यसरी तपाईँलाई स्याहार्नुपर्ने, खाना बनाएर दिनुपर्ने, अनि मन थामिन्छ त दाजु? अनि छोरालाई स्कुल त पठाउँदै हुनुहुन्छ?
अलि एकदम छ। अनि नके काम छैन अरू, अनि त्यो पनि जा।
अनि कान्छा बाबा त नि यसरी भावुक हुनुहुँदो रहेछ, तिमीले खाना पकाएर दिँदाखेरि होइन, अरू बेला खाना मान्नुहुन्छ?
मान्नुहुन्छ।
ए हो। अनि मम्मी कहाँ गएको भनेर सोध्नुहुन्न बाबालाई कहिलेकाहीँ? सोध्दैन? अनि
यसलाई थाहा छैन के यो सानो 4.5 वर्ष थियो यो
हजुर
हिँड्दाखेरि। अनि यता अब हिँड्ने मान्छे हिँड्ने बच्चा नाम मेरो बच्चा म
हजुर। अनि चामल पहिला नहुँदा चाहिँ कहाँबाट ल्याउनु भएको थियो?
तल।
कसकोबाट?
चामल नहुनेहरूलाई त तल भात खाएको।
कहाँ कहाँ गएर?
तल गएर।
तल भन्नाले कसकोमा?
ए घरमा दिगा
सृष्टि दिदीहरूकोमा।
ए हो। के भन्दै गयो? चामल छैन हामीलाई भात दिनु भन्दै गएको?
होइन।
अनि त्यतिकै भात दिनु भन्दै गएको हो?
होइन।
अनि त्यहाँ गएर बसेको? अनि खाना दियो? के के दियो खानामा चाहिँ? मासु भात त दिएन नि?
दिनुभएको थियो।
मास भात के अरे दियो भने अब दिन्थे
ए हो। अनि ओढ्ने ओछ्याउनेहरू पनि राम्रो थिएन छ तपाईँको?
थिएन। पढ्नु थियो। अनि ऊ उता राख्यो। अनि यहाँ आएपछि रेट भयो उहाँले यो पलङ उहाँले गर्नुभयो सबै। अनि यहाँ गयौँ भित्र। अनि यहाँ साग अनि सुत्यो।
तिमी कतिमा पढ्दैछौ?
4मा।
4मा। रोल नम्बर चाहिँ कति छौ?
5।
हो। कतिजना स्टुडेन्ट छ?
मैले गनेकै छैन।
स्कुल त जाँदैछौ नि होइन?
जाँदैछु।
जाँदैछौ।
के छ र यहाँको
अनि मामुको याद चाहिँ आउँछ कि आउँदैन?
मलाई त्यसको कुरा गऱ्यो भने हेर्दै
किन रिस उठ्छ नि?
अब उसले यहाँ मम्मीको पनि यादै छैन।
किन रिस उठ्ने नि? अनि मामुको माया लाग्दैन नि?
लाग्दैन।
होइन होला।
हो।
अनि मामुलाई एकचोटि नै सम्झिन मन लाग्दैन? त्यत्तिकै तपाईँलाई चाहिँ त्यत्तिकै छोडेर गयो कि बा झुक्क्याएर जानुभयो?
खोइ म त्यति बेला सानो थिएँ, थाहा छैन।
थाहा भएन है। कति भयो यहाँ छोरालाई छोडेर गएको आमाले?
यो भएर 4-5 वर्ष भयो अहिले हिँड्यो भयो हिँडेको।
4-5 वर्ष? ए भनेपछि 4-5 वर्षदेखि तपाईँहरू बाउ छोरा मात्रै एक्लै बसिराख्नु भएको छ।
हजुर हजुर हजुर।
त्यस तपाईँ राम्रै, तपाईँको हातखुट्टा राम्रै चलेको भए त यति दुःख हुँदैन थियो होला होइन?
यहाँ त हुनु थियो राम्रो। मलाई जे मन त्यही खुवाएको थिएँ। अब नि मेरो छोकन के
अब अहिले त तपाईँ त अब चाहेर पनि केही काम गर्न सक्नुहुन्न होइन?
छ न के छ अब
अन्त अब काम गर्न सक्दिनँ भनेर फेरि अब छोरालाई पढाउँदिनँ भन्दा पनि भएन, अब उसको भविष्य त डल्लै छ।
कहाँ भन ए अब पढ्ने यिनीहरूको यिनीहरूको भविष्यमा बेल्नु भएन पढ्न भन्दैछु म।
कसैले पढाइदियो भने पढाइदियोस् भन्ने कुरा तपाईँको।
हजुर। अब
अनि तपाईँ यहाँ एक्लै, अनि फेरि छोरा पढ्न गयो भने तपाईँ एक्लै बस्न सक्नुहुन्छ त?
के अब जसरी बस्नु पऱ्यो बाँच्नु त
मन मान्छ? अनि बाबाले त तिमी कहीँ पढ्न जाने भए पठाउने भन्दो रहेछ त, जाने हो?
खोइ।
कसैले राम्रो ठाउँमा म राम्रोसँगले पढाइदिन्छु भन्यो भने चाहिँ जाने? अनि बा
जानु त यो असर के यो अलि महिना लास्टै इक्जाम छ। अनि राम्रै भयो भने नानी जा जा तैँले भन्नु म ल बाबा म जान्छु। कहिले कहिले म तपाईँले भेट्न आउँछु म भन्छु।
अनि ठिक छ, अब तपाईँ धेरै भावुक हुनुभयो होइन। अब भाइको लागि, पढाइको लागि होइन, सम्पूर्ण यो भिडियो हेर्नुहुने देश तथा विदेशबाट उहाँहरूले केही सहयोग गर्नुभयो भने भाइलाई राम्रो स्कुलमा लगेर पढाउने हो, हुन्छ? पढ्नु पायो भने खुसी कि नै? जाने कि नजाने लु भन्नु?
जाने।
जाने हो। अनि नेपाली स्कुल पढ्न मन छ कि बोर्डिङ स्कुल पढ्न मन छ?
खोइ।
थाहा छैन?
थाहा यसलाई
इङ्ग्लिस स्कुल पढ्न मन छ कि इङ्ग्लिस मिडियम पढ्न मन छ कि नेपाली मिडियम?
थाहा छैन।
थाहा छैन?
जतै भए नि पढ्न पाए भइहाल्यो होइन?
यसलाई के
अनि अहिलेको स्कुलमा चाहिँ राम्रो पढाइ हुँदैन त? स्कुलै जाँदैन कि क्या हो?
जान्छु।
जान्छ तर यो सर के हो यो राम्रो छैन यो। मैले भन्नु यो छोरी स्कुल राम्रो, यसलाई टाइम पासको लागि मात्र यहाँ राख्नु भन्नु मैले। यो अहिले ए सँग के हो हेर्नु, अब यिनीहरूले कोही गाँ तान्ने हुन्छ, कोही त्यो के तान्ने हुन्छ, उहाँसँग भन्न म जति दुःख पाए पनि मैले राम्रो पढ्नु भनेको। अब के गर्छ के गर्छ होइन, लाउँछु म अब।
कति वर्ष पुग्यौ रे तिमी?
9 वर्ष।
9 वर्ष। तिम्रो जन्ममिति त थाहा छ? कहिले जन्मेको?
अस्ति
माघमा
माघमा। कुन साल?
माघ 7बाट यो 9 लाख।
7मा माघ 7 गते।
माघ 7 गते। कुन साल?
खोइ
74 साल।
74 साल। अब त थाहा भयो, 2074 साल माघ 7 गते तपाईँको चाहिँ जन्मदिन होइन? थाहा भयो नि है? ल, अबदेखि चाहिँ बिर्सिनु हुँदैन ल। अनि जसरी भात पकाउनु सिक्नुभयो, सब्जी बनाउनु पनि आउँछ? ए हो। अनि पकाएर बाबालाई खुवाउने तपाईँले नै? अच्छा। अनि सब्जी पकाउनु त धेरै कुरा पो त्यहाँ त चाहिन्छ त, नुन तेल होइन, अनि मसलाहरू धेरै कुरा एड गर्नुपर्ने हुन्छ। आउँछ?
आउँछ।
यो चाहिँ कसले सिकायो नि? कि आफै जान्नुभयो?
बाबाले।
बाबाले सिकाउनु भएको? ए, 4-5 वर्ष भइसकेको छ होइन उसको आमाले छोडेर गएको। अनि कुनै दिन पनि मेरो छोरा चाहिँ कस्तो अवस्थामा छ भनेर कहिले पनि फोन गरेन?
हजुर पैसा गर्न पनि नभन्ने, ऊ नगर्ने, म नभन्ने, के भन्नु अब? मान्छे गएको हो कि के हो, के फोन गर्न केही कुरो गर्न।
अब त उसले माया मारेर गइसक्यो, धेरै वर्ष भइसकेको छ है।
अब दुःख अब धेरै भयो। मैले एक आमा ल्याउँदाखेरि 20-22 वर्ष उमेर थियो, एक आमा ल्याउँदाखेरि परि मैले बेलामा भनेको, ए नानी तिमी मेरो छोरी सडक मान्छे, तिमी मसँग जानु हुँदैन, तिमी यो अब म यो अब असल मान्छे नजाऊ भने नबोली नबोली त्यो अब यो देख्यो मलाई यति जुरेर के भनेर आएँ, लिएर आएँ यहीँ घरमा लिएर आएर बस्यौँ। 3-4 महिना बसेँ, बसेँ आयो तिहार माने कमाउनु गयो, कमाएर पनि यहीँ बस्यो। यहाँ नबस्नु बाबा, एक समय जानु कमाउनुमा होइन। अब बुढो मान्छे भने राम्रो हुन्छ के भने यहीँ बसेँ। अनि यसलाई राम्रो हुन्छ भने पछि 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 यहाँ गाउँको मान्छे कोही भने होइन, तपाईँको पहिलेको अवस्था घर बिग्रिएको, अहिले पनि के हो गर्छु नगेरी लिएर जानु भने हुन्छ, हजुर म लिएर जान्छु भन्नु।
पछि पछि अनि घरमा चामलहरू चाहिँ कसले ल्याएर दिन थाल्यो तपाईँलाई?
पछि पछि यी छिमेकीहरूले कसो 2 माना 4 माना ए उठाएर
ए 4 माना 2 माना हो, त्यसरी दिन्थ्यो कान्छा?
हजुर।
यसलाई के थाहा,
अरू छिमेकीहरूले दिन्थ्यो चामल? कति कति दिन्थ्यो तपाईँलाई थाहा छ?
के थाहा।
थाहा छैन होइन? अनि त्यसरी दिएर तपाईँहरू बाउ छोरा यसरी बसिराख्नु भएको।
ल
तपाईँले काम गर्न नसक्नु भएको चाहिँ कति भयो नि?
म यो काम नगर्नु भयो, अब असरबाट यस्तो भएको मलाई।
त्यो अस्ति असारबाट चाहिँ भनेपछि कति महिना भयो?
हजुर हजुर
4-5 महिना भयो? अझै धेरै भयो?
5 भयो भयो त्यो भयो।
ए होइन, 7-8-9 महिना भयो। 8-9 महिनासम्म तपाईँले काम गर्न पनि सक्नु भएन।
हजुर
अनि अब यत्तिकै अनि छोराले खाना पकाउने, तपाईँलाई खुवाउने दिने, अनि ओढ्ने ओछ्याउने पनि त सबै भइसकेको, नधोएको, अनि त्यसपछि च्यातिएको होइन, त्यस्तो अवस्थामा।
हजुर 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 त्यति माने के हजुर
हजुर।
त्यो पनि अब के गर्नुपर्छ भन्ने गर्ने।
पछि श्याम सरले ल्याइदिनु भयो पछि है?
हजुर। हजुर।
श्याम सरले के के ल्याइदिनु भयो?
खै उहाँले पलङ, खाट पलङ, यो ओढ्ना ओछ्याना, अनि चामल,
यो खाट पनि ल्याइदिनु भयो। ए अँ
तेल, त्यही एकान्त तेल, अनि त्यहाँबाट मसा, अनि आलु ल्याइदिनु भयो।
अँ हजुर ल्याइदिनु भयो।
अब अहिले छैन, त्यो सक्यो आलु सक्यो।
सक्यो, फेरि ल्याउने ल।
हजुर।
ओके, सम्पूर्ण दर्शक महानुभावहरूमा अहिले हामी यो उदयपुर जिल्लाको कटारी नगरपालिका वार्ड नम्बर 6 मा आइपुग्दाखेरि यी बाउ र छोराको अवस्था देख्दा एकदमै दयनीय लाग्यो। भाइले च्यातिएको लुगा लगाएको होइन, अनि त्यसपछि स्कुल पनि जाँदै रहेछौ होइन, अनि पैसा पनि कमाउँदो रहेछौ काम गरेर, ढुङ्गा बोकेर खानाहरू बनाएको। अनि एकदमै यो कारुणिक दृश्य तपाईँहरूमा आज राख्दै गर्दा साँच्चीकै भन्नुपर्दा उहाँहरूलाई तपाईँले गर्नुभएको सहयोगले गर्दा पक्कै पनि अब बुवाको त अवस्था प्यारालाइज नै भइसक्नु भएछ, यसो व्हिलचेयरमा हिँड्नु बाहेक उहाँको अबको जिन्दगी केही देखिएन, तर उहाँको छोराको जिन्दगी त डोल्लै बाँकी रहेछ। उहाँको छोराको भविष्यको लागि चाहिँ एकदमै चिन्ताको विषय पनि रहेको हामीले बुझ्यौँ।